क्युरियस लागेको पार्ट चाहिँ के हो भने नेपालीहरू रुने गल्ली भनेर छ नि, हजुरको एउटा आर्टिकल मैले पढेको थिएँ, त्यसको कथा एकचोटि मलाई सुनाइदिनुहोस् न।
ए त्यो चाहिँ हामी दिल्लीमा एकजना पत्रकारले लेखेको थियो, मैले सेयर मात्र गरेको हो त्यो।
ए ओके।
तर खासमा मैले लेख्न पनि खोजिरहेको थिएँ, त्यो एकदमै मन छुने चाहिँ कहानी थियो। त्यहाँनिर मेरो त अब दुवैजना ड्याडी मम्मी नै क्यान्सर भएको नि त।
ए हजुर,
अनि क्यान्सर भएपछि प्राय मान्छेहरू चाहिँ राजीव गान्धी क्यान्सर हस्पिटलमै जान्छ कि नेपालबाट चाहिँ एउटा कम्युनिटी जस्तो छ त्यहाँनिर, नेपाली नै नेपाली बस्ने सेक्टर 5 रोहिणीमा।
हजुर, नेपाली। ए ओके।
अनि त्यो रोहिणी सेक्टर 5 छिरेपछि चाहिँ नेपालै छिरेको जस्तै हुन्छ कि। अनि म त लगभग 2.5 वर्ष मेरो ड्याडको ट्रिटमेन्ट गर्दाखेरि दिल्लीमै थिएँ।
हजुर हजुर,
अनि 6 महिना 7 महिना त हामी कन्टिन्युस बस्थ्यौँ कि त्यो रोहिणीमा फ्ल्याट हायर फ्ल्याट लिएर।
ओहो, हजुर हजुर
अनि त्यो बस्दा बस्दाखेरि चाहिँ अब मान्छेहरूको यति दुःख लाग्दो त्यो क्यान्सरको पीडा हुन्छ नि, अब हामी त सबै एउटा फ्यामिली जस्तै सुनाउन आउँछ कि कसैलाई लिभरको क्यान्सर भइरहेको हुन्छ, कसैलाई छातीको, कोही थर्ड स्टेज, कोही फोर्थ स्टेज।
हजुर हजुर,
अब त्यहाँ गएर चिया पसलमा बस्यो होइन, चिया खायो भने कति स्टेज हो त्यो मान्छे इन्ट्रोडक्सनै गर्दैन कि।
ओ
उसले उसलाई सोध्छ तपाईँको को भनेर, अनि मेरो बुवा भने कति स्टेज भने कि डाइरेक्ट क्वेसनै त्यो। अनि आँखाभरि आँसु हुन्छ, यस्तो स्याड मोमेन्ट हुन्छ कि त्यहाँनिर।
हजुर
अब त्यो चाहिँ मैले पनि फिल गरेँ 2.5 वर्ष ट्रिटमेन्ट गर्दाखेरि यस्तो दुःख पाउँछ। अब हाम्रो त झन् ब्लड क्यान्सर भएको ड्याडीलाई होइन, ब्लड क्यान्सर हुँदा ब्लडै नपाउने, यति महँगो हुन्छ त्यहाँनिर ब्लड फेरि दिल्लीमा।
हजुर, हो, हजुर,
यहाँ त एकदमै सस्तो नि ब्लडहरू त, त्यहाँ त एकदमै महँगो, ब्लड पनि नपाइने, फेरि हामी इन्डियन्सहरू चिन्या हुँदैन, रिप्लेस गर्नुपर्ने।
रिप्लेस, हो,
अनि त्यो कारणले चाहिँ यति धेरै दुःख पायो होइन। नेपाली स्टुडेन्टहरूले यति हेल्प गर्यो फेरि त्यहाँनिर सिए पढिरहेको नेपाली स्टुडेन्ट हुन्थ्यो, तिनीहरू सबैलाई लिएर आएर हामी म त पालैसित ब्लड दिन लाउने कि दिनदिनै।
ए ओके, ए ए ओके, हजुर हजुर हजुर,
त्यहाँको स्टुडेन्टहरूले चाहिँ अब यस्तो छ है त्यहाँ जानुपर्छ भनेर बिदा भयो कि आइहाल्ने। अनि एकदमै दुःखहरू त कति कति त्यहाँ दुःख कष्ट मेरो मात्र होइन, एज अ होल।
है, हजुर, सबैजना,
कोही डक्टरलाई पनि भएको छ, एउटा डक्टर लिभर क्यान्सर भएर आइरहेको थियो, उसले त बुकै लेखिरहेको थियो बिचरा, बाँच्नु भएन उहाँ चाहिँ।
हो
अब कति मरेको देख्छ होइन, मरेको मात्र होइन कि त्यो मरेको लासलाई कसरी नेपाल पुर्याउने भनेर भन्ने सुद्धा अब हामीले सोच्नुपर्ने कि।
ओहो, पैसा नहुने मान्छेहरूसँग
कतिजनासँग त अब त्यो हस्पिटल बस्दा बस्दा पैसा तिर्नै नसक्ने त्यस्तो कन्डिसन पनि कति एक्सपेन्सिभै थियो।
एकदमै धेरै महँगो, एक्सपेन्सिभ।
ठिकै अब त्यस्तो एक्सपेन्सिभ अब यहाँकै हरिसिद्धिहरू जस्तै हो पैसाको हिसाबले, तर टेक्नोलोजी चाहिँ फार बेटर छ है त्यहाँनिर।
हजुर, फार बेटर। नेपालको गभर्मेन्टले चाहिँ त्यो गर्न सकेको छैन, क्यान्सर रिसर्च गर्न सकेको छैन।
रिसर्च गरे छैन, रिसर्च गर्ने फेजमा भयो भने चाहिँ त्यहाँ चाहिँ रिसर्च पनि गर्छ। अनि पछि अस्ति अब मम्मीलाई पनि क्यान्सर भयो होइन, अनि हामी चाहिँ त्यहाँ फेरि 6 महिना बसेँ म, तर मम्मीलाई चाहिँ निकै पारेर ल्याएँ।
हजुर, ए हजुर,
अब उहाँ 2.5 इयर्स भयो होला क्यान्सर फ्री।
हजुर,
उहाँलाई चाहिँ थर्ड स्टेज पेटको क्यान्सर थियो, ड्याडीलाई चाहिँ ब्लडको थियो।
ए हजुर हजुर, ब्लडको।
त्यही भएर चाहिँ अब त्यहाँनिर यति मान्छेहरू रोएर हिँडेको चाहिँ मैले देखेको छु मेरै आँखाले पनि।
सो क्यान्सरको पेसेन्ट्समा चाहिँ फर्स्ट फेजेसमा थाहा पायो भने चाहिँ क्योर गर्न सकिन्छ?
फर्स्ट फेजमा थाहा पायो भने त राम्ररी केयर गर्न सकिन्छ, तर हामीसँग टेक्नोलोजी नै छैन यता नेपालमा त।
छैन,
फर्स्ट स्टेजमा थाहा पाउनु भनेको त अलि च्यालेन्जिङै छ।
गाह्रो छ, च्यालेन्जिङ छ,
अब कोही मान्छे चाहिँ मलाई क्यान्सर भयो भनेर जचाउन जाँदैन, कसैले सोचेकै हुँदैन मलाई क्यान्सर हुन्छ भने।
जान्दैन, हो, सोचेको हुँदैन, हो,
त्यो एउटा चाहिँ भ्रम के मान्छेलाई, मलाई क्यान्सर हुँदैन भन्ने चाहिँ त्यो भ्रम छ कि हुन्छ हुनसक्छ भनेर चेकअप गराउन गयो भने चाहिँ फर्स्ट स्टेजमै थाहा पाउँछ होइन।
हजुर, अँ, सक्छ भने थाहा पाउँछ।
जापान कोरियातिर चाहिँ एकदम 30+ हुनासाथ त्यो पेटको क्यान्सर स्क्रिनिङ गराउँदो रहेछ कि।
ए हजुर,
30+ भयो हुनासाथ तिमी क्यान्सर होस् नहोस् स्क्रिनिङ गर्नुपर्छ है।
ए ओके, स्क्रिन गर्नु पऱ्यो, ए ओके, धेरै हुन्छ, ए ओके, ए ओके,
त्यहाँ चाहिँ पेटको क्यान्सर धेरै हुने रहेछ कि। मैले चाहिँ त्यो पढेको थिएँ कतै। हाम्रोमा त कहाँ 30 इयर्सको मान्छे म क्यान्सर हुन्छु भने त्यसले सोच्दा पनि सोचेको हुँदैन नि त।
सोच्दै हुँदैन, सोच्दैन, हो नि हो नि।
त्यही भएर फर्स्ट सेकेन्ड स्टेजमा चाहिँ मैले नेपालमा एकदमै कम देखाएको छु, एकदमै
उहाँ बाबालाई अनि मम्मीलाई चाहिँ यतै कुनै हस्पिटलमा पनि देखाउनु भएन?
देखाएको थिएँ। यहाँ हामीले अब ड्याडीको त सुरुमा पत्ता लगाउनै सकेन, सबै यतानिर ग्रोइन्सहरू आइसकेको थियो होइन।
अँ अँ, ए ओके,
त्यो आउँदाखेरि पनि धुलिखेल हस्पिटल लगेँ, केएमसी लगेँ, उनीहरूले के क्यान्सर पत्ता लगाउनै सकेन कि, कसैले ब्ल्याडरको भन्छ, कसैले के भन्छ।
ए
अनि यो भएन, अब इन्डिया लान्छु भनेर चाहिँ अनि हामीले त्यो बेला अपोलोमा लगेको।
ए अपोलो,
अपोलो लगेपछि चाहिँ अपोलोले विदिन 1 विक ब्लड क्यान्सर भनेर पत्ता लगाइदिइसक्यो।
ए हजुर,
हामी 1 विक त्यहाँ बस्दाखेरि चाहिँ सबै रिपोर्ट आयो।
2000 कतिको कुरा हो दिदी?
2012-13मा, 12मा होला सायद।
त्यो ओके। अनि मम्मीलाई चाहिँ देखा परेको 2.5 वर्ष जति भयो।
अँ, 20, 22, 23।
खर्च त एकदम धेरै भयो होला बाबाकोमा।
अँ, एकदम ब्लड क्यान्सर फेरि एकदम महँगो क्यान्सर हो नि त, अरू क्यान्सर जस्तै होइन।
त्यही त महँगो। हजुर हजुर।
मम्मीको चाहिँ अस्ट्रेलियामा स्क्रिनिङ भएको।
स्क्रिनिङ, ए ओके।
यहाँ पनि पेट क्यान्सरको सिम्टम चाहिँ वाक वाक आउने रहेछ कि, कन्टिन्युस वाक वाक आइराख्ने।
ए कन्टिन्यू, ए ओके।
अनि यहाँ वाक वाक आउँदा जहिले पनि ग्यास्ट्रिक भन्ने, ग्यास्ट्रिक औषधि दिने, ग्यास्ट्रिक औषधि खायो निको भयो जस्तै भयो होइन।
ए यहाँ हस्पिटलमा त्यस्तो त्यही भन्नु।
अँ अँ, खालि ग्यास्ट्रिक।
ए
अनि पछि अस्ट्रेलियामा बहिनीकोमा जाँदाखेरि चाहिँ अनि त्यहाँ स्क्रिनिङ गर्दाखेरि पेटको क्यान्सर भनेर पत्ता लाग्यो।
यहाँ हाम्रो हस्पिटल भक्तपुरमा पनि क्यान्सर हस्पिटल छ, त्यहाँ चाहिँ केही पनि हुँदैन कि?
हुन्छ, अब तपाईँ बेलामै जानुभयो। अब हामीले त त्यो पेटमा वाक वाक आएको सबैले ग्यास्ट्रिकै भन्ठान्छ त हो नि होइन।
ए ओके। ग्यास्ट्रिक हो।
त्यो भनेर त्यहाँ गइएन नि। अब आफूलाई हुन्छ भन्ने त्यो सोचै हुँदैन रहेछ कि मान्छेलाई, वर्स्ट केसै नसोच्ने कि हामीले।
अनि जस्तै फाइनेन्सियली, त्यही त फाइनेन्सियली पनि एकदमै गाह्रो हुन्छ नि त, त्यो फेजेसै एकदमै गाह्रो फेजेस हो।
हो,
अब मिडल क्लास नभए पुवर फ्यामिलीले त त्यो स्टेजमा भयो भने त
सक्दैन बाहिर गएर उहाँहरूले त्यहाँ इन्डिया गएर भने त सोच्न पनि सक्दैन होला उनीहरू।
कति कति खर्च हुन्छ रहेछ त्यति?
अब पेटको क्यान्सर थर्ड स्टेज भनेपछि त अराउन्ड 20 lakhs त हुन्छ नै। अपरेसन गर्नु पऱ्यो, किमो चार चार आठवटा किमो लिनुपर्छ।
20 लाख।
अब जहिले पनि चेकअपको लागि गर्नुपर्छ, त्यति त माइन्ड मेकअप गरेर जानुपर्छ हामीले।
ओहो। अनि ब्लड क्यान्सरमा त अझै
अझै बढी त्यो त कति कति, त्यो त त्यति बेर त लेखाजोखै थिएन मेरो।
हजुर त 2.5 वर्ष त्यहाँ बस्नुभयो भने त।
आउने जाने बस्ने कन्टिन्युस 6 महिना बस्यो होइन।
हजुर।
त्यसपछि चाहिँ 21 21 दिनमा किमो हुन्थ्यो, हरेक 21 दिनमा जाने, त्यस्तो भएको थियो।
नेपाल सरकारले रिसर्चमा गर्नुभयो भने चाहिँ क्योर फर्स्ट फेजेसको स्क्रिनिङ।
अब स्क्रिनिङ गराउनु पऱ्यो 30+ इयर्सहरूले, ल आउनु न त, ब्रेस्ट क्यान्सरको स्क्रिन गराऊ, पाठेघर क्यान्सरको स्क्रिन गराऊ, यो कम्पलसरी हो। अब जस्तै जापान र कोरियामा कम्पलसरी 30 प्लसको स्क्रिनिङ भने जस्तै यहाँ पनि गऱ्यो भने त फर्स्ट सेकेन्ड स्टेजमा।
हजुर
अब क्यान्सर त अहिले त एकदमै फैलिरहेछ, हाम्रो लाइफस्टाइल, खानेकुरा जेमा पनि केमिकल होइन, तरकारीदेखि लिएर तपाईँ चामलसम्म सबैमा केमिकल नराखी त हुँदैन।
हो हो हो। जस्तै अन्डा पनि नक्कली छ तपाईँको।
अँ, त्यही त, त्यही भएर चाहिँ त्यो स्क्रिनिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ, हरेक एभ्री इयर गर्नुपर्छ जस्तो लाग्छ। म चाहिँ उता जाँदा एभ्री इयर, अब मेरो त मम्मी ड्याडीको पनि भइसक्यो होइन, म गएँ भने चाहिँ उता म स्क्रिनिङ अब मेन मेन जस्तै ब्रेस्टको, पाठेघरको चाहिँ गराइरहेको हुन्छ।
ओके हो, मेन मेन हो हो गरेर। ओके। मैले एउटा आर्टिकल पढेको थिएँ, 2050सम्ममा 92% क्यान्सर हुन्छ भनेर।
यही लाइफस्टाइल भयो भने त स्योर हुन्छ, किनभने अब त्यो तरकारीमा जुन केमिकल हालिन्छ नि, विदाउट केमिकल त अब तरकारी नै उम्रिँदैन जस्तो नेपालमा।
स्योर नै हुन्छ है। हो
त्यो त गभर्मेन्ट लेभलले स्टप गर्नुपर्छ नि त।
हो हो
मान्छेले त आफ्नो उत्पादन त बढाइहाल्छ नि होइन, औषधि राखेपछि एकको दुई बन्छ भने किन गर्दैन, उसको त बिजनेस हो।
हो हो। किन गर्दैन, बिजनेस हो।
त्यो त अब गभर्मेन्ट लेभलले नै पोलिसी बनाएर यो यो केमिकल राख्नु हुँदैन भनेर छुट्याइदियो भने मात्र हो।
जे कुरामा छ, तेलमा पनि छ तपाईँको, भेजिटेबलमा पनि छ, चिकनमा पनि एन्टिबायोटिक राख्ने रहेछ होइन, एभ्री कुरा everything.
त्यो त नभए एभ्रिथिङ is Polluted छ हाम्रो त।
हजुर हजुर
अब कति देशहरूमा त ब्यान्डै गरेछ, कति ठाउँमा बिस्तारै गरिरहेछ नि त।
हजुर हो,
अब हामीले पनि अब त्यस्तो पोलिसी ल्याउन खोज्यो भने फेरि त्यही त हो नि, किसानहरूले विरोध गर्ने, यता विरोध गर्ने गरिहाल्छ।
विरोध गर्ने हो हो।
उसको उब्जनी धेरै भइराखेकोमा एक्कासी घट्न त कसलाई चाहन्छ र?
नेपालमा अर्ग्यानिक खेती एग्रिकल्चरमा पनि सरकारले राम्रोसँग एउटा पोइन्ट बनाएर वर्कआउट गरेको छैन जस्तो लाग्छ मलाई है।
छैन छैन। त्यो त अब इन्डियाबाट आउने जुन उसलाई त एकताका स्टप गर्दा त कत्रो बवाल मचेर फेरि
जिरो नै छ। 2015को कुरा होला। हो हो, नाकाबन्दी
त्यो उनीहरूले त्यहाँ बोर्डरमा ऊ बनाएको छ नि त, ल्याब बनाएर ल्याब टेस्ट गरेर जुन जुनमा केमिकल बढी छ त्यो नेपाल नभित्राउने भनेर एउटा पोलिसी लिएको पनि अब त्यो त एक महिना पनि टिकेन, त्यस्तो छ।
ल्याब हजुर हजुर, टिकेन हो। सो करोडौँ अरबौँ अब यता कमिसन पाएन जस्तो लाग्छ मलाई, अनि
त्यो अब उता इन्डियाले पनि प्रेसराइज गर्यो होला नि, उसलाई त उसको सामान हामीलाई बिकाउनु छ।
प्रेसराइज गर्यो होला। हो, बिजनेस त हो।
अँ,
जस्तै नेपालमा एग्रिकल्चर फिल्डमा प्रोत्साहन गऱ्यो भने त नेपालले अर्ग्यानिक खेती नै राम्रोसँग गऱ्यो भने त किन इन्डियाबाट गर्नु पऱ्यो त होइन?
त्यही त। तर हाम्रो सामान, हाम्रो तरकारीहरू कुहिरहेछ पाँच खालको, उताबाट झिकाइरहेछ फेरि।
पुगिरहेछ। हो हो
के के सिस्टम हो, कहाँनिर लुपहोल छ त्यो थाहा छैन।
हो हो, अचम्म, त्यही त अचम्म लाग्ने है यो कुरा एकदमै।